होइन भएन पनि। Hello mummy.
High.
ए दाउरा नि हान्नु भएछ नि त। त्यही हो, आजको हाम्रो दिन त्यस्तै भयो। Hello everyone, good morning and सेवा नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा एन्ड ब्लगमा। चाहिँ Mamata Sampang Rai from Bhojpur Sampang. I hope हजुरहरू सबैजना एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामैको साथ न्यू डे न्यू ब्लग लिएर हजुरहरूमा आइसकेको छु। अन्त आजको मेरो भिडियो के छ भनेर हजुरहरूले मेरो थम्बनेल टाइटल हेरेर पनि थाहा पाइसक्नु होला होइन। अहिले चाहिँ हामी आमा छोरी जङ्गल जाँदैछौँ। मम्मी पछाडि आउँदै हुनुहुन्छ, मम्मी आउँदै हुनुहुन्छ। हेलो मम्मी,
हाई।
कता जानुभएको भन्नु न।
कोदो रोप्नु जङ्गल।
अनि हामी चाहिँ आमा छोरी नै कोदो रोप्नुको लागि जङ्गल जाँदा त्यहाँनिर चाहिँ आज कोदो रोप्ने। अस्ति नै मैले भिडियोहरू पनि बनाइरहेको छु, हाम्रो जङ्गलमा कोदोको बिउहरू राखेको छ। अनि हौ त्यो चाहिँ अहिले रोप्ने बेला भयो होइन। अन्त कस्तो बिहानभरि पानी परेर अहिले पनि हल्का खुलेको चाहिँ छ आकाश। अनि उताबाट चाहिँ फेरि पानी आएको कि खोइ बादल लागेको मैले बुझ्न सकिनँ। अनि अलिक पानी रोकेको जस्तो भयो। अनि अस्ति नै मम्मी फुपा देमाहरूले बिउ काटिराख्नु भएको छ। अनि त्यही भएर अब एकछिन पानी नआएको बेलामा चाहिँ रोपौँ न त भनेर हामी आमा छोरी हिँडिसकेको छौँ। पानी आयो भने फेरि घर आइहाल्नुपर्छ, के गर्नु, साथीहरू त्यस्तै छन् है। तल नि कोदो रोप्नु हुँदैछ उता। गाइसहरू कस्तो राम्रो देखिरहेको छ है, बादल लागिरहेको छ अब। तर हामी आउने बित्तिकै पानी पो पर्न आँटे जस्तो छ है। पानी पो आउनु थाल्यो फेरि। गाइस हेर्नु न, हामी आएको फेरि पानी पर्नु। यतातिर कम्लीसर चाहिँ यत्रो ठुलो भइसक्यो। फोनमा चार्ज पनि कम छ। हिजो बेलुकादेखि हाम्रोतिर चाहिँ लाइनै आएको छैन। मैले अस्तिको भ्लग पनि एडिटै गरेको छैन भन्दा नि एडिट चाहिँ गरेँ, तर लगाएकै छ, अपलोडै गरेको छुइनँ लाइन नभएको कारणले। साथीहरू अम्लिसो हो। अहिले चाहिँ मेरो फोनमा चार्ज 15% मात्रै छ। अनि त्यो भए पनि अलिअलि भिडियो बनाउँछु भनेर फोन चाहिँ लिएर आएको छु। म पछाडि यहाँ कोदालो पनि बोकिरहेको छु। त्यो बेलामा बर्खा लागेर के तल नि मुमा दिमा निनीले कोदो रोप्दै हुनुहुन्छ। अनि फुपा चाहिँ पर बिउ काट्दै हुनुहुन्छ, मम पनि जानुहुन्छ। हाम्रो सिबीहरू त सबै उसले घेरेछ हौ, के अरे गिट्ठाको लहराले घेरेको छ नि। गाइस देख्न सक्नुहुन्छ हामीले रोपेको यो के अरे फुलदारी चाहिँ कस्तो राम्रो भएछ होइन जगेर। तर यस्तो यो गिट्ठाको लहरा चाहिँ मलाई बढी रिस उठ्ने हो क्या यो सबै। यसले त होइन कति धेरै लागेको रहेछ यहाँ। अनि फर्सीहरू चाहिँ यस्तो भएछ। अनि मेरो सिबीहरू चाहिँ होइन सबै हुन त भएको छ कि फर्सीहरू सिबीहरू होइन हुन चाहिँ भएको कि, तर सबै गिट्ठाको लहराले त केही भएन रहेछ। अच्छा हुन्छ अब फर्सी चाहिँ मैले यहाँ छेउछेउमा लगाइदिएको थिएँ, यत्रो यत्रो भएछ। म पनि तपाईँको बिउ चाहिँ बडो राम्रो भएको छ है, बिचमा देखाउँछु अनि यता जान्छु। दर्शकबिनहरूलाई स्वागत छ मेरो भिडियोमा। सबैजना मेरो आदरणीय सबैजना प्लास्टिक पो लिएर आउनुभएको, घुम ल्याउनु पर्थ्यो नि। म चाहिँ फेरि छाता ल्याउनु भनेको छातै रहेन।
छाता फुपालाई चाहियो नि।
मरेको रहेछ हौ, बिउ चाहिँ मरेको लानुभएको होइन, बिउ नि त्यही मरेको रहेछ क्या।
के भएछ?
ए विकासले लगाएको हो।
अहिले आएर यत्रो रोप्नु भयो, कस्तो राम्रो देखिनु भयो नि। यता हेर्नु त एकचोटि, हेर्नु न क्या, यस्तै गर्नुहुन्छ।
यहाँ ढाड कत्रो मेरो अहिले नगर, यहाँ ढाडमा भित्रबाट पनि चल्छ यस्तो।
होस् न त नि।
लु त लु त,
हेलो भन्नु न यता हेरेर।
हेलो हेलो हेलो, हाम्रो सुरु भइसक्यो, किन अब सुरु भइसक्यो हाम्रो।
मुमा हजुर यता हेर्नु न। दिमा यता हेर्नु न, हेलो भन्नु न।
आँखामा जाला लाग्यो, म बुढी मान्छे। ओ बधाई पो छ अरे।
अघि पनि रोप्नु पर्ने हुन्छ साथीहरू। एकछिन भिडियो बनाइदिनु पऱ्यो, सबैजनाले रोपेको अनि रोप्नु थाल्नु पऱ्यो। मेरो मम्मीले नि रोप्नु आँट्नु भयो। जिन्दगीको चौतारीमा
सबै रिसिएको हेर, कोही पनि बोल्दैन। केमा अगाडि ढल पऱ्यो हँ?
3 hours later.
चाहिँ खाजा खाने बेला भयो।
यहाँ मलाई के को हतार भन, कोही त चाहेको थिइनँ। तिमी खोर्सानी
चाम्रे भात मम्मीले यहाँ खाजा दिँदै हुनुहुन्छ निनी अनि उता फुपा।
तिमीलाई चाहिँ तिम्रै बोट गएर ठिक अरे। खोर्सानी
हामीले चाहिँ यति कोदो रोप्यौँ होइन, उहाँ परदेखि हामीले यति रोप्यौँ, यतातिर बाँकी छ।
छ र च्याप्टो खाने छ हो। खानु खानु तपाईँ
खाजा खान थालेको अब हामी चाहिँ मम्मीलाई अघि गर्नु लाग्दै
ए
यता निनीले खाँदै हुनुहुन्छ मम्मीले, यता फुपा हुनुहुन्छ, दिपा पनि आइपुग्नु भयो। अहिले घरबाट आउँदाखेरि चाहिँ पानी हल्का रोकिरहेको थियो नि, चिनचिन पर्ने जस्तो भइरहेको थियो। अनि आज दिनभरि यस्तो राम्रो दिन भयो गाइसहरू। अहिलेसम्म चाहिँ एकदम राम्रो बाहिर देख्न सक्नुहुन्छ, आकाश सफा देखिरहेको नि त। यता चाहिँ देखेको छैन, तर यता चाहिँ कस्तो राम्रो देखिरहेको।
धेरै बोक्नु फुर्दिएर यहाँ हेरेर बोल्नु गर्नु लाग्यो।
राम्रो दिन भइरहेछ, बेलुकासम्म यस्तै होस् भन्ने आशा अपेक्षा छ गाइसहरू। फोनमा चार्ज छैन नि त, थोरै छ, त्यही भएर मैले अलिअलि मात्रै भिडियो गरिरहेको छु।
के गर्नु
गाइस हामीले चाहिँ खाजा पनि खाइसक्यौँ। यता मम्मी मुमा दिमाहरूले खाँदै हुनुहुन्छ, निनीले खाएर उता गइसक्नु भएको छैन। अनि आज चाहिँ मेरो फोनमा खासै चार्ज छैन, अहिले 7% भइसकेको छ। अनि त्यही भएर मैले खासै भिडियोहरू गरिरहेको छुइनँ। अब आजको भिडियो चाहिँ म यति नै अन्त्य गर्न चाहन्छु। अब चाहिँ फेरि हामी कोदो रोप्नु पर्ने हुन्छ 6 बजीसम्म। त्यही हो, मेरो भिडियो अन्तिमसम्म हेरेर सबैजनाले माया गरिदिनु होला है त।
One eternity later.
By मुमा। मुमा चाहिँ जानुभयो। अनि हामीले चाहिँ आज यो गरा, यो एक गरा चाहिँ हामीले सकेको हो आज, अनि फिनिस्ड भयो। गयौँ अब यता आउँछ भोलि यहाँ देमा अनि फुपा यहाँ अब
आँखा टेढो पारेर पो
ल कताबाट जाने नि अब। फुपा हिँड्नु अगाडि, दिमा हिँड्नु अगाडि,
के अरे यस्तो
बिस्तारै हिँड्नु। ए दाउरा नि हान्नु भएछ नि त, त्यही भएर गरम भएको हो गाइसहरू होइन। गाइस हामी चाहिँ अब फर्केको है। म चाहिँ यहाँ दाउरा बोकेर त्यो रित्तै जानु भन्दा आया काँध दुखो।
के बारेमा
त्यही हो, आजको हाम्रो दिन त्यस्तै भयो, एकदम राम्रो भयो, पानी पनि परेन। कोदो एक गरा चाहिँ रोपिसक्यौँ, ठुलै गरा थियो त, घुमेको गरा। अनि भने 5जनाले रोपेको, दिपाले खनिदिनु भयो, फुपाले बिउ काटिदिनु भयो। अनि अब भोलि पनि रोप्ने, भोलि चाहिँ हामी 5, 6, 7 जना जति हुन्छौँ होला। त्यो गाइस आजको मेरो भिडियो चाहिँ यस्तै भयो। जे जस्तो भए पनि सबैजनाले अन्तिमसम्म हेरेर माया गरिदिनु होला। जो जो पनि मेरो भिडियोमा नयाँ आउनुहुन्छ मेरो भिडियो फर्स्ट टाइम हेर्नुहुन्छ उहाँहरू सम्पूर्णले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म यहीँ अन्त हुन जान्छु। फेरि हामी भोलि अर्को भिडियोमा भेट्छौँ। Bye bye.